रुने हजार कारण छ भने हाँस्ने कारण त्योभन्दा बेसी खोज्नुहोस्। यदि कसैले तपाईलाई तिमी यो गर्न सक्दैनौ भन्छ भने उसलाई त्यो काम गरेर देखाइदिनुहोस्। जिन्दगी यति छोटो छ कि बिलौना गरिबस्दा नोक्सान मात्र हुन्छ। जिन्दगीमा सधैँ हिजोको दिनबाट सिक्नुपर्छ, आजलाई मजाले बाँच्नुपर्छ र भोलिको पनि आशा गर्नुपर्छ। एउटा कुरा याद राख्नुहोस्, तपाईलाई तपाईँ बाहेक अरू कसैले खुसी बनाउन सक्दैन। यस्तो बन्नुहोस्, तपाईँको सानो सानो कुराले पनि अरूलाई सफल बन्नलाई प्रोत्साहन गरोस्। आजको दिन पटक्कै फर्केर आउनेवाला छैन, त्यसैले आजको दिनलाई खुसीले बाँच्न नभुल्नुहोस्। एउटा बाटो हिँडेर त एउटै जग्गा पुगिन्छ, नयाँ ठाउँमा जान वा नयाँ कुरा गर्नलाई त नयाँ बाटो हिँड्नुपर्छ। जिन्दगी हो, व्यर्थै खेर जान नदिनुहोस्, केही न केही गरिरहनुहोस्। ठुलो सफलता नपाए पनि सानो सानो सफलतामा खुसी रहनुहोस्। तपाईँले बाँचिरहेको जिन्दगी कसैको सपना हुन सक्छ, यसर्थ आफ्नोमा नभएको कुरामा हरेस नमानेर बरु भएको कुरामा खुसी मनाउनुहोस्। असफलताको पर्खाल तोडेर अघि बढ्नुहोस्। हरेक दिन आफूलाई अलिकति भए पनि हिजोभन्दा राम्रो बनाउनुहोस्। सुत्न त मरेपछि सधैँलाई पाइन्छ, तर सुतेर उठ्न बाँचुन्जेल मात्र पाइन्छ। समस्याले नै मान्छेलाई समस्यासँग लड्नु सिकाउँछ। आफ्नो जिन्दगीबाट थाक्नुभयो भने पनि मनबाट कहिले नथाक्नुहोस्। जिन्दगीलाई राम्रो सोच्यो भने आशै आशा, नराम्रो सोच्यो भने निराशै निराशा छ। समस्यामा यति डरलाग्दो पनि नडुब्नुहोस् कि तपाईँले आफैलाई भोलि पटाओस्। हाँस्न नभुल्नुहोस्, सधैँ राम्रो सोच राख्नुहोस्।